मानिसहरू मायाको चिनो साटासाट गरेको त सबै ठाउँ पाइन्छ, तर एउटा यस्तो मायाको चिनो जो छोडेर गए मनिराम विश्वकर्मालाई बाजे र बुवा र साथी सङ्गीले छोडेको यो सामग्री र यो सिप उनलाई दैनिकी रूपमै अहिले चलिरह्यो। उनी भन्छन्, बाजे र बुवा साथीभाइले छोडेर गएको यो चिनो स्वरूप सामग्री अहिले मेरो दैनिकी भइरहेको छ। कर्णाली टेलिभिजनको यो रिपोर्ट।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो मनिराम बिस्वकर्मा,
घर चाहिँ कहाँ तपाईँको?
नौमले गाउँपालिका वार्ड नम्बर 1 राइली।
यो तपाईँले बुन्दै गरेको हामीले चाहिँ एउटा नयाँ देख्यौँ, के हो यसको नाम, के भनिन्छ यसलाई?
यसलाई फेरे भनिन्छ।
यो केबाट बन्छ यो खास?
यो जुम्ली बाख्राको भर्खलबाट बन्छ।
यो धागो पनि आफै बनाउनु भएको कि कस्तो हो?
यो मैले आफै बनाएको।
कति समय लाग्छ यो धागो बनाउनलाई खास?
यो धागो बनाउन लगभग तपाईँको 6 महिना लागिहाल्छ।
6 महिनासम्म चाहिँ धागो मात्रै बनाउनुहुन्छ होइन?
धागो बनाउने, तडा हाल्न, अब छिटो यो राम्रो बनाउनलाई, बलियो बनाउनलाई 6 महिना, अलि अब छिटै गरौँ भनेपछि पनि 4 महिनामा तयार हुन्छ।
हजुर। यो खास गरी तपाईँले तयार गरिसकेपछि केमा परेको हुन्छ खास यो?
यो ओछानोमा परेको हुन्छ।
सुत्ने बेड बिस्ताराहरूमा?
बेड बिस्तारामा यो हुन्छ।
ए, यो खास बनाउनलाई के के सामग्री आवश्यक पर्ने गर्छ?
यसलाई एउटा बाँक चाहियो, एउटा यो बोया उठाउने बाँक, एउटा सानो बाँक, यसलाई बोया डोरी यसको आवश्यकता पर्छ।
हजुर हजुर।
यो तोर्सो भन्छ यसलाई, यो सनासो, यसलाई पिठो।
भनेपछि यो एउटा तयार हुनलाई कति दिन लाग्छ तपाईँलाई?
यो बुन्नलाई लगभग 2 दिन लाग्छ यसलाई,
2 दिनमा सक्नुहुन्छ?
2 दिनमा सकिन्छ।
यो 24 घन्टा, 2 दिन भनेपछि 24 घन्टा भयो, 24 घन्टामा चाहिँ तयार हुन्छ होइन?
24 घन्टामा तयार हुन्छ।
यसलाई बेच्नुपर्दा बजार मूल्य के हो तपाईँको रेट होला कुनै होइन?
यसलाई बजारमा मिल्दाखेरि लगभग 7-8 हजारमा यस्तै पर्छ।
7,000मा तयार हुन्छ?
7 हजारमा तयार हुन्छ एउटा। ठुलो सानो हेरेर हुन्छ, 6 पाटे, 8 पाटे, 4।
सानोलाई कसरी बेच्ने त?
सानोलाई 5 हजारसम्मलाई, ठुलो 7 हजार, अब 8 हजारसम्म हुन्छ 8 पाटेलाई।
तपाईँको दैनिकी यस्तै हो कि के हो खास व्यापार व्यवसाय?
अब दैनिकी त भन्नु
जे होस् आफै बनाउनुहुन्छ जे होस्।
यो आफै भएर तयार हुन्छ।
यसको बजार चाहिँ कहाँ कहाँ हुने, कहाँ कहाँ बेच्नुहुन्छ तपाईँहरूले?
यो हाम्रो दैलेख बजारमा बिच एउटा गाउँमा,
प्राय गरी गाउँमा धेरै बिक्ने गर्छ कि बजारमा?
यो गाउँमा धेरै बिक्री गर्छ।
यो एउटा पुरानो चिज होइन यो?
यो पुरानो चिज हो।
यो सिकेर हो कि?
यो पहिला हाम्रो बुवाले घर बुन्नुहुन्थ्यो, त्यो हेरेर उहाँले सिकाउनु भयो, उहाँहरू सिकेको।
यो पुर्खाको चिनो चाहिँ तपाईँले राख्नुभयो नि त?
यो पुर्खाको चिनो सब हाम्रो बाजेले बनाएको, यो हाम्रो बुवाले बनाउनु भएको, यो एउटा साथीले दिएको चिनोरी हो, यो हाम्रो बाजेले बनाएको, अरू चाहिँ मैले आफू जोडेको।
बाजेको चिनो, बाउको चिनो सबै राख्नु भएको छ नि त?
सब साथीको सबै चिनेर राखेको। यसमा अब यसमा यो बाख्रा पालेर सबले बनाउने सिकाउनु र हामीले पनि यो बनाएर सबै बेच्न पाए हुन्थ्यो भन्ने। अब
जस्तै एउटा यो तयार भइसक्यो भने यसको कति वर्षसम्म टिक्छ यो? कति वर्षसम्म प्रयोग गर्न सकिन्छ यसलाई?
यसमा घाम र बच्चाको पिसाब बचाए तपाईँको 50 वर्षको ग्यारेन्टी छ।
50 वर्षसम्म चाहिँ ठिक मजासँग हुन्छ होइन?
50 वर्षमा टिक्न सक्छ यसको।
तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अब के भने अब यस्तो हो, हाम्रो दैनिकी यस्तो व्यापार चल्ने।
हजुर।